नमस्कार, सिरापत्र अनलाइन टेलिभिजन हेर्नको निमित्त इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभर एकैसाथ जुटिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। आज हामीले संवादमा विशेष गरेर नेपाली काङ्ग्रेसका युवा नेता तथा सामाजिक अभियानता शिरोमणि ओझा सर हुनुहुन्छ। ढिला नगरीमा उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ ओझा सर यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद।
के छ, निकै आरामै हुनुहुन्छ? पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ ओझा सर?
हजुर
यति बेला ठ्याक्कै बोलाइदिनुहोस् हाम्रो दर्शकलाई।
हजुर, एकदम हजुर, धन्यवाद। आम दर्शकहरूलाई, श्रोताहरूलाई हेर्नुहोस्, यस्तो बडो चाहिँ यो चाहिँ धान चाहिँ झुलिरहेछ यो एउटा किसानको बिचमा। अब यो हामी सम्भावित यो चाहिँ आउँदै गरेको बडा दसैँ दीपावलीको सम्पूर्णलाई हार्दिक शुभकामना, सुख समृद्धि, सुख शान्ति का साथ मनाउन आग्रह गर्छु।
हजुर।
र अहिले हामी
अहिले एउटा 14औं महाधिवेशनमा केन्द्रित हुनुहुन्छ तपाईँहरू।
हजुर
यसको मतलब नेपाली काङ्ग्रेस पार्टीभित्रमा तपाईँ एउटा चाहिँ देखिएर लागिरहनु भएको छ यति बेला, होइन? के छ यति बेला यो 14औं महाधिवेशनबाट तपाईँले चाहिँ एउटा महाधिवेशन प्रतिनिधिको उम्मेदवारी पनि दिनुभएको छ, के छ यसको?
हो, अब नेपाली काङ्ग्रेस नेपालको राष्ट्रियता, लोकतन्त्र, समाजवाद, बन्धुत्व, भातृत्वको निमित्त लामो समयदेखि सङ्घर्ष पार्टी हो। जगजाहेर छ, यसमा दुई मत छैन। त्यत्रो चाहिँ जानीय राणा शासनको विरुद्धमा एउटा सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण सङ्घर्ष मार्फत विश्वेश्वर प्रसाद कोइरालाजीको नेतृत्वमा 7 सालमा त्यत्रो परिवर्तन ल्यायौँ। राष्ट्रलाई के त प्रजातन्त्र दियो। कसले? नेपाली काङ्ग्रेसले दियो।
हजुर।
तत्पश्चात 17 साल राजा महेन्द्रको त्यो चाहिँ जो संविधानमाथिको हमला हो, यो केपी शर्मा ओलीले गरे जस्तै भाषण गर्दै गरेका प्रधानमन्त्री बीपी कोइरालालाई चाहिँ त्यसरी चाहिँ मिलिट्री गलत्याउने, नजरबन्द राख्ने, देश निकाला गर्ने यावत गतिविधिहरू अगाडि बढे। बढ्दै जाँदाखेरि पञ्चायतका विरुद्धमा नेपाली काङ्ग्रेसले र अन्य राजनीतिक दलहरूले ठुलो 30 सालको सकस पश्चात 46 47को आन्दोलन वाम दलहरू कङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भयो।
हजुर।
लौह पुरुष गणेशमान सिंहको ठुला त्यागी नेता छन् नेपाली काङ्ग्रेसमा। एउटा चाहिँ प्रधानमन्त्रीको प्रस्ताव आउँदा आउँदै पनि त्यसलाई चाहिँ अस्वीकार गर्ने, ठिक छ कसैलाई दिनु, त्यस्ता त्यागी नेता गणेशमान सिंह। यावत कुराहरू अब अहिले पनि 62 63को माओवादी द्वन्द्वलाई मैले यो लग्न खोजेको विषयवस्तु के हो भने एउटा विशाल पार्टी, जनताको पार्टी, जमिनी पार्टी, किसानहरूको पक्षमा काम गर्ने पार्टी, किसानहरूलाई उचित समयमा बजारीकरण हुनुपर्छ, त्यो भन्ने पार्टी नेपाली काङ्ग्रेस हो।
तर नेपाली काङ्ग्रेसलाई कतिपय आरोप पनि छ, जुन नारा चाहिँ अब एउटा कृषकको पक्षमा नारा हुन्छ, एउटा चाहिँ हैन निम्न वर्गका व्यक्तिहरूको पक्षमा नारा हुन्छ, तर चाहिँ काम चाहिँ फेरि राजाबारीकै जस्तो कार्य हुन्छ भन्ने एउटा बेला बखतमा पनि त्यो आरोप पनि बढी आउने गर्छ नि।
हो। अब के छ भनेपछि त्यस कारणले हो, ठिक छ, त्यस कारणले अब मैले पनि तपाईँले अघिको प्रश्न हो, त्यही कुरालाई
के छ यसको बारेमा क्लियर गरिदिनुहोस् न। आज अबका युवाहरूले, अबका चाहिँ आम नागरिकले के बुझ्ने नेपाली कङ्ग्रेसको बारेमा?
सम्बोधन गर्न र चिरफार गर्न मैले चाहिँ महाधिवेशन प्रतिनिधिमा अहिले उम्मेदवारी दिने घोषणा गरेको छु, जो आम मिडिया मार्फत बताउन चाहन्छु। हजुर, नेताहरूको पनि सहयोग छ, कार्यकर्ताको पनि सहयोग रहनेछ भन्ने विश्वास छ। हामीले निकास चाहिएको, हामीले लोकतन्त्रको संरक्षण चाहिएको, यो संविधानको संरक्षण चाहिएको, संसदको संरक्षण चाहिएको। यहाँ चाहिँ के छ भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक चाहिँ संविधानमाथि, संसदमाथि हमला गरिसकेपछि नेपाली जनताले त्यो निकास दिएको शेरबहादुर देउवाजीको नेतृत्वमा माधवजी, प्रचण्डजी लगायतहरूको यी सबैको चाहिँ एउटा प्रयासबाट राष्ट्र चाहिँ अहिले जोगियो र चाहिँ
हिजोको दिनमा एउटा केपी शर्मा ओलीलाई यहाँहरूले बारम्बार चाहिँ एउटा आरोप पनि लगाउनुहुन्थ्यो, होइन? केपी शर्मा ओलीको विरोधमा पनि एउटा चाहिँ तपाईँहरूले विरोध गर्नुहुन्थ्यो भने आज नेपाली कङ्ग्रेसको एउटा सभापति शेरबहादुर देउवा यति बेला देशको प्रधानमन्त्री हुनुहुन्छ, होइन?
त्यस
उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन कि एउटा भूमिहीन आयोग कुनै पुनर्गठन भएको छ, अब कृषकहरूले साँच्चीकै पाउन सक्छन्?
हो त्यो अब यसो छ, समग्रतामा के छ भनेपछि किसानहरूलाई, विद्यार्थीहरूलाई न्याय दिनुपर्छ।
नागरिकले, किसानहरूले
हाम्रो भनाइ के हो भनेपछि म नेपाली काङ्ग्रेसको प्लेटफर्म मुनि, रुख मुनि राजनीति गर्नुको कारण के हो?
लाल पूर्जा पाउन सक्छन् सक्दैनन्? शिरोमणि ओझा सर के छ, कसरी बुझ्नु भएको छ तपाईँ?
राजनीति के हो त आखिरमा? राजनीति भनेको एउटा कुनै गरिबको घरमा विद्युतको मिटर जडान भएको छैन भने त्यहाँ सहयोग गर्नु राजनीति हो। वन जङ्गल संरक्षण गर्नु राजनीति हो, सीमा संरक्षण गर्नु राजनीति हो।
यो चाहिँ तपाईँको चाहिँ किसानहरू चाहिँ भूमिहीनहरूलाई लाल पूर्जा दिलाउनु लाल राजनीति हो। राजनीति जनताका समस्याबाट उत्पत्ति हुन्छ। तर यहाँ चाहिँ एकदम दलालहरूले, तपाईँको चाहिँ यो हेर्नुहोस् वाम घटकहरूले, इभन हाम्रै पार्टीभित्रका केही साथीहरूले बदनामको रूपमा चाहिँ यो विकसित गरेका छ। चरम चाहिँ के त भ्रष्टाचारमा चुलुङ्ग डुबेर अगाडि बढ्नु भएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसले अब यसको विरुद्धमा अगाडि बढ्छ र 14 महाधिवेशनको स्पिरिट पनि त्यही हो र त्यसै क्रममा मैले पनि उम्मेदवारी दिएको छु।
के छ, तपाईँ विजयी हुनुहुन्छ?
र चाहिँ यो होइन, अब त्यो चाहिँ लाखौँ कार्यकर्ताहरूले चाहिँ अब यो सबै निर्णय गर्ने कुरा हो।
तपाईँ महाधिवेशन प्रतिनिधि बन्न सक्नुहुन्छ?
म विजय हुनु नहुनु ठुलो कुरो होइन, पार्टीको चाहिँ एउटा चाहिँ के चाहिँ
के छ तपाईँको योगदान पार्टीभित्र के छ ल बताइदिनुहोस् आज। तपाईँ महाधिवेशन प्रतिनिधिमा एउटा उम्मेदवार दिनुभएको छ होइन, शिरोमणि ओझाको के हो पार्टीप्रति योगदान?
अब म त अब होइन, अब मेरो त विद्यार्थी कालदेखि होइन 62-63तिर म इकाइ अध्यक्ष नेवी सङ्घ हुँदै बीचबीचमा ठुला ठुला अभियानहरू जनबाहिनी नेपालको पनि नेतृत्व गरेँ।
नेताले कसरी बुझ्ने तपाईँले?
अहिले पनि जो संस्था जीवित छ, संस्था मार्फत सेवा गरेँ मैले, देशैभरि अभियान गरेँ। यही दाङ जिल्लादेखि लिएर झापादेखि देशैका चाहिँ करिब करिब म चाहिँ लगभग 60 जिल्लामा म पुगिसकेका रेकर्डै छ। हिमाली, पहाडी, मधेसी, तराई, त्यस किसिमको अब अहिलेको अवस्था अब के छ भनेपछि कम्तीमा यो 14 महाधिवेशनले राष्ट्रलाई नै निकास दिनुपर्छ भन्ने
त्यसो भए तपाईँ 60वटा जिल्लाका नेताहरूसँग जे होस् नजिकै हुनुहुन्छ यति बेला, तपाईँलाई शिरोमणि ओझा हो भनेर राम्रोसँग चिन्नुहुन्छ तपाईँलाई, त्यसरी बुझौँ?
होइन। अब त्यो चिन्ने नचिन्ने विषय अब त्यो सबै सर्वविदितै छ अब देशैभरि ती कुराहरू।
हजुर।
हजुर
त्यसो भए तपाईँ अब यो बताइदिनुहोस्, हाम्रो पछिल्लो समयमा नेपाली कङ्ग्रेसभित्रमा पनि एउटा चरम गुटबन्दी पनि छ होइन, यसलाई चिरफार गर्नको लागि पछिल्लो समय अलिकति युवाहरू पनि केन्द्रित भएको देख्छौँ हामी होइन। अहिलेको चाहिँ जुन अब स्थानीय लेभलको एउटा चाहिँ भर्खरै अब समापन भएको छ चुनावहरू, त्यसमा पनि धेरै जस्तो युवाहरू हामी देखेका छौँ। के छ अब तपाईँहरू पनि पुनः फेरि महाधिवेशनको प्रतिनिधिको लागि पनि तपाईँहरू नै युवाहरू उठिरहनु भएको छ।
होइन, अब अहिले पछिल्लो समयमा त युवाहरू नै अब चाहिँ यो हाम्रो वडा स्तरको चुनाव भयो, त्यो वडा स्तरको चुनावमा चाहिँ एकदमै अधिकतम युवाहरू आए।
के छ अब पार्टी साँच्चीकै अब गति ल्याउँछ?
सँगसँगै अब हरेक चाहिँ तबकामा प्रदेशमा केन्द्रीय महाधिवेशन, प्रदेश महाधिवेशन, क्षेत्रीय प्रदेशदेखि लिएर वडा नगरसम्म सबैतिर युवाहरूको लहर छ।
युवाहरूले नेतृत्व ल्याइसकेको अवस्थामा के छ अब?
यो चाहिँ के छ भनेपछि नेपाली कङ्ग्रेसलाई अझै ठोस मजबुत होइन, यसलाई चाहिँ जनताको झनै एउटा चाहिँ भरपर्दो पार्टी बनाउन महत्त्वपूर्ण भूमिका रहनेछ। र त्यस कारणले वर्तमान सरकारले देशव्यापी रूपमा भ्याक्सिनेसन गर्ने अभियानदेखि लिएर यो चाहिँ बजेट जो घोषणा भयो जनतामुखी न्यायमुखी नै छ भन्ने सर्वविदितै छ होइन। त्यस कारणले प्रतिगमनबाट हामी जोगायौँ।
तर धेरै विरोध छ, तर धेरै विरोध छ है ओझा सर। आज तपाईँको नेपाली कङ्ग्रेसले चाहिँ जुन बजेट पुनः फेरि संशोधन गरेर लिएको छ, त्यसमा चाहिँ अहिले तपाईँ अपाङ्ग, एकल महिला, वृद्धहरूलाई एकदमै धेरै असर पुर्याउने हिसाबले लिएको छ भन्ने गुनासो पनि छ नि।
नाना बजेट त पक्षमा आएको छ नि, अहिले त पक्षमा आयो नि तपाईँ दीर्घरोगीहरूलाई होइन, सबै चाहिँ एउटा चाहिँ वृद्ध वृद्धहरूलाई होइन, ज्यामती कर्मचारीहरूलाई सबैलाई पक्ष पोषण भएर अहिले चाहिँ तपाईँको बजेट आयो।
एउटा
तर के हो भनेपछि किसानहरूको पक्षमा पनि अब पार्टीले अहिले भूमि आयोग गठन गरिसक्यो।
कृषकमुखी छैन बजेटहरू, किसानको पक्षमा किन?
अब किसानहरूको पक्षमा मलखाद, बिउ बिजन, बजारीकरण होइन, कृषि सामग्री अनुदानका कुराहरू, यी सबै कुराहरू हुबहु लागू गर्नुपर्छ भन्ने कुरा हो।
कहिलेसम्म पाउने त त्यसो भए? अब कहिलेसम्म पाउने त्यसो भए?
अब भर्खरै मन्त्रीमण्डल पनि विस्तार भयो होइन, त्यस कारणले चाहिँ अब यी कुराहरू स्थानीय चुनाव पनि अब देउपा सरकारले गर्छ, अब नजिकै छ होइन। यी यावत कुराहरू अत्यावश्यक कुराहरू चाहिँ अगाडि बढाइसकेका छ। त्यस कारणले के हुन्छ भने आम युवा जोस जागरका साथ उठ्नुपर्छ। हामीले के छ भनेपछि 800 साल पहिला बनेको चाहिँ अमेरिका, पत्ता लागेको अमेरिका र चाहिँ यो हाम्रो प्राचीन नेपालमा फरक के त? हामी इतिहासमा त गौरवान्वित गर्छौँ, तर अर्थतन्त्रमा के त होइन, टेक्नोलोजीमा के त? हामी चाहिँ तपाईँको चाहिँ एउटा महिला साक्षरता, बाल मृत्यु दरदेखि लिएर जिडिपीदेखि लिएर चाहिँ तपाईँको चाहिँ प्रति व्यक्ति आयदेखि लिएर यी सबै कुरा उत्पादनसँग जोडिने कुरामा पछि छौँ। यही निकास खोज्न आम युवालाई म अपिल गर्छु। हामीले कृषि र उद्योग मार्फत चाहिँ व्यवसायीकरण गरेर उत्पादनसँग जोडिएर सबल अर्थतन्त्र निर्माण गर्नुको विकल्पै रहेन, विकल्पै छैन। अब नेपाली काङ्ग्रेसका यी चाहिँ एजेन्डाहरूलाई हामीले बडो चाहिँ झनै चाहिँ निखार गरेर पार्टीलाई चाहिँ शुद्धिकरण गरेर नेताहरूलाई सहयोग गरेर हाम्रा चाहिँ एउटा चाहिँ त्यो लाइनलाई यस किसिमले जुनसुकै चाहिँ सबै तह तब्कालाई म अपिल गर्दछु।
तपाईँ अहिले खास गरेर 7 नम्बर प्रदेश होइन, सुदूरपश्चिमको कति नम्बर तपाईँ चाहिँ कति कुन जिल्लाको कुन क्षेत्रबाट उभिँदै हुनुहुन्छ?
हजुर, सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2 बाट म महाधिवेशन प्रतिनिधिको उम्मेदवार रहेको छु। अब हेर्नुहोस्, अन्तरसङ्घर्षहरू, कलहका कुराहरू, विश्वास अविश्वासका कुराहरू धेरै छन्। अब चाहिँ तपाईँको हाम्रै सबै देशव्यापी रूपमा यी सबै कुराहरूलाई समाधान गर्दै पार्टी अगाडि बढेको छ। लाखौँ चाहिँ क्रियाशील कार्यकर्ता छन् जसले चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढाउने कुरा छ, होइन। महिलाहरू पनि अहिले नेतृत्वमा आउँदै गरेका छन्, युवाहरू आउँदै गरेका छन्। त्यस कारणले अब अहिले के छ भनेपछि वर्तमान सरकारले अब यी सबै विषयवस्तुतर्फ पार्टीले ध्यान केन्द्रित गरेको छ।
के छ अब त्यसो भए तपाईँहरू आगामी चुनावको लागि एकदमै तपाईँ मङ्सिरको ठ्याक्कै मङ्सिरको महिनामा चुनाव तोकिएको छ महाधिवेशनको होइन, एउटा भनौँ न के छ त्यो फिक्सै?
अहिले स्थगित भएको छ। अब दसैँ तिहार पश्चात के निश्चित रहला, सङ्घीय अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्र र चाहिँ प्रदेश कमिटीहरू, प्रदेश सभातर्फका कुराहरू, होइन, नगर वडासम्मको र बाँकी 13 जिल्ला विवादित कुराहरू पनि मिलाउनु छँदैछ। त्यस कारणले चाहिँ अब यी कुराहरू मुल्तबीमा छ।
हामी संवाद गर्ने धेरै थिए, संवादहरू गर्ने मन हुँदाहुँदै पनि आजको हाम्रो निर्धारित समयले मुटु काटिसकेको छ र शिरोमणि ओझा सरसँग अर्को बसाइमा हामी चाहिँ विशेष गरेर संवादमा जुट्नेछौँ। यति बेला उहाँ चाहिँ कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 बाट उहाँ चाहिँ एउटा महाधिवेशन प्रतिनिधिको रूपमा उम्मेदवार दिनुभएको छ। पक्कै पनि उहाँको चाहिँ उहाँ निर्वाचित हुनुहुनेछ र उहाँलाई विजयको अग्रिम शुभकामना पनि दिन चाहन्छु। अन्त्यमा छौँ ओझा सर, यहाँलाई मैले केही महत्त्वपूर्ण विषयहरू यहाँलाई उठान गर्न मैले भुलेका होला, यस विषयमा केही छन् भने अन्त्यमा यहाँले बताइदिनुहोस्।
हजुर हजुर। अन्तिममा कुरा के छ भनेपछि राष्ट्रलाई अब अर्थतन्त्रमा अगाडि बाँड्नु पर्यो। के छ भनेपछि संविधानको रक्षा गर्नु पर्यो। संविधान पटक पटक आए, पटक पटक विघटन गरे, जुन प्रयत्न केपी शर्मा ओलीज्यूबाट पनि झन्डै हुनै अगाडि बढेको थियो, प्रतिगमनहरू आउँदै गए जाँदै गए, ठुला लडाइँहरू नेपाली जनताले लडे। हेर्नुहोस्, त्यत्रो निर्दलका विरुद्धमा उठेको बहुदलका पक्षमा लडाइँ लडियो, यहाँ राणातन्त्रका चाहिँ विरुद्धमा लडाइँ लडियो, यहाँ लडाइँ लडाइँ छन् यहाँ हेर्नुहोस्।
हजुर,
62-63मा समग्र यो चाहिँ ज्ञानेन्द्रको कुका विरुद्ध लडाइँ लडियो, होइन। त्यस किसिमको गर्विलो इतिहास भएको नेपालको राजनीतिक अब चाहिँ झनै स्थिर राजनीति र युवा स्वरोजगारमुखी, महिला अधिकारमुखी, होइन, वैदेशिक हस्तक्षेप रहित तपाईँको सार्वभौम सत्ता सम्पन्न अखण्ड अविभाज्य मुलुक राष्ट्र हुनुपर्छ भन्ने मूल्य मान्यता आम नेपाली काङ्ग्रेस राख्छ। नेपाली काङ्ग्रेसभित्र रहेका युवा नेता तथा कार्यकर्ताले राख्नुपर्छ। त्यस कारणले के छ भनेपछि हामीले यी कुराहरू, नागरिकलाई सेवा पुगाउने भन्ने कुराहरू, होइन, निःशुल्क शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, सीमा सुरक्षाका कुराहरू छन्, यहाँ चाहिँ महँगी नियन्त्रणका कुराहरू छन्, किसानहरूलाई सहुलियतका कुराहरू छन्, यहाँ वन जङ्गल संरक्षणका कुराहरू छन्, यहाँ तपाईँको चाहिँ खेती किसानीको बजारीकरणका कुराहरू छन्, होइन, भ्रष्टाचार न्यूनीकरणका कुराहरू छन् यहाँ, होइन, स्रोतहरू अन्त्यका कुराहरू छन्, स्थानीय तहमा भएको अरबौँ भ्रष्टाचार छानबिनका कुराहरू छन् यहाँ, कोभिडले लथालिङ परेका यी चाहिँ करोडौँ चाहिँ यी चाहिँ नेपाली जनतालाई थुनेर दुनियाँभरको भ्रष्टाचारका कुराहरू छन् यहाँ, होइन, काण्डै काण्डले चाहिँ घेरिएको केपी शर्मा ओली सरकारको पतन भइसकेपछि अब हाम्रो सभापति नेतृत्वको सरकारले अब चाहिँ यसमाथि छानबिन गरेर जनतालाई टेवा पुर्याउनुपर्छ भन्ने विश्वास छ, काम पनि अगाडि बढिरहेको छ। त्यस कारणले के छ भनेपछि लोकतन्त्रको संरक्षण गर्नु, संविधानको संरक्षण गर्नुको विकल्प छैन, राष्ट्रलाई आत्मनिर्भर बनाउनुको विकल्प छैन, राष्ट्रलाई एक ढिक्का गरेर, होइन, आम नेपालीमा चाहिँ एउटा चाहिँ के त अपनत्व चाहिँ भ्रातृत्व चाहिँ जगाएर राष्ट्रलाई के त अहिले चाहिँ यो अगाडि बढाउनुको विकल्पै छैन।
त्यो हिसाबले तपाईँ आफ्नो काम कार्यहरू अघि बढिरहनु भएको छ होइन?
यो सन्देश म चाहिँ हेर्दै गरेका चाहिँ दर्शकहरूलाई दिन चाहन्छु।
आम दर्शकलाई बताउन चाहनुहुन्छ।
हजुर,
अमूल्य समय दिएर हाम्रो संवादमा जुटिदिनु भयो ओझा सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। पुनः चाहिँ यो बडा दसैँ र दीपावलीको शुभकामना।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता तथा सामाजिक अभियानता शिरोमणि ओझा ज्यूसँग संवाद गरिसकेको छु। संवाद यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई भने म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि बिदा हुन चाहन्छु। बिदा हुनुपूर्वक रामबहादुर चन्द सर, जो उहाँले हाम्रो यो कार्यक्रमलाई निर्माण गरेर सहयोग गरिदिनु भएको छ, विशेष गरेर उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै म पनि अर्को बसाइमा अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। तपाईँ निरन्तर सिरापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।